भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो नेक्स्ट टपिकको बारेमा कुरा गर्छौँ है। हाम्रो अर्को टपिक चाहिँ के रहेको छ भनेर भन्नुहुन्छ भन्दाखेरि अब हामीले जापानिज पासपोर्ट त एप्लाई गऱ्यौँ है, अथवा गर्ने तयारीमा छौँ। अब हाम्रो वर्किङ भिसामा भएका दाजुभाइ दिदीबहिनीहरू चाहिँ ल काम गर्दा गर्दै झगडा पऱ्यो अथवा कुनै नि कारणले कम्पनीमा चित्त बुझेन, पैसा कम होस् अथवा काम धेरै लायो, जाङ्ग्यो कहाँ लायो होइन, अथवा जे कोही कारणले हुन्छ, अब चित्त बुझेन, काम छोड्नु पऱ्यो भनेको। अब यस्तो अवस्थामा त के हुन्छ त भनेर भन्ने कुरा छ है। अब म पनि कुनै वकिल चाहिँ होइन होइन, अब मैले भनेको राइट होइन, मैले भनेको रङ भन्ने चाहिँ होइन, अब मेरो आफ्नो पर्सनल इकेन है। अब यसमा मेरो इकेन चाहिँ के छ भनेर चाहिँ सुन्नु नि त है। अब एक्ज्याक्ट चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ केही रङ केही राइट भन्ने चाहिँ जो डिसाइड गर्छ त्यो चाहिँ होम केकुले नै गर्ने हो है। अब यो मैले यस्तो भन्ने उसले यस्तो भन्ने भन्ने हुँदैन है। यसमा अब मेरो अनुभव अनुसार, मेरो जो मैले भोगेको, जो मैले देखेको अनुसार चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँ तेन्सोकी गर्नु भए भनेपछि तपाईँसँगको होइन, तेन्सुको खानगारी गरिरहनु भए, तेन्सुको गर्न खोज्नु भए भनेपछि तपाईँसँग चाहिँ स्थिरता छैन होइन, कामको स्थिरता भनेर भन्छ होइन, जब स्टेबिलिटी भनेर भन्छ, त्यो चाहिँ छैन है। अब त्यसलाई चाहिँ सिकोतोको अन्त्य चाहिँ कसरी गर्ने के गर्ने भन्नेतिर पनि ध्यान दिनुपर्ने हुन्छ। अब एउटा नर्मल्ली कुरालाई सोचौँ है। अब जस्तै तपाईँले काम गरिरहनु भएको मान्छे काम छोड्न खोजिरहनु भएको त्यस्तो मान्छेलाई जापानिज सिटिजन दिएर भोलि तपाईँले जापान सरकारले पाल्नु पर्यो भने चाहिँ होइन, सरकारले चाहिँ ट्याक्स तिरेर तपाईँबाट सरकारले फाइदा लिने ठाउँमा उल्टै तपाईँलाई सरकारले पाल्नुपर्ने अवस्था आयो भने चाहिँ सरकार त घाटामा पर्छ। भनेपछि जापान सरकारले चाहिँ घाटाको व्यवहार चाहिँ पक्कै गर्दैन है, एउटा कुरा। अर्को कुरा चाहिँ जापानमा के हुन्छ भन्दाखेरि यदि तपाईँ जापानिज बन्नु हो भने चाहिँ जापान गभर्मेन्टले चाहिँ तपाईँको मिनिमम पनि होइन सही काजु चल्ने पैसा चाहिँ होसो गरे हुन्छ कि। जापानकै संविधानमा के लेखेको छ भन्दाखेरि कुनै पनि नागरिकले, त्यो देशको नागरिकले चाहिँ होइन उसँग पैसा छैन केही छैन भनेपछि जापान सरकारले हेर्नुपर्ने कुरा हुन्छ। हामी सिटी अफिसमा गएर त्यसलाई सिन्से गऱ्यौँ भने चाहिँ यिनीहरूले हेर्छ। त्यही भएर नै तपाईँसँग काम गरिरहेका जापानिज केटाहरू अथवा केटीहरू जो मान्छेहरू छन् उनीहरूले चाहिँ होइन यो महिना जो महिना स्यालेरी आउँछ त्यही महिना सक्ने, अर्को महिनाको अर्को महिना सक्ने हुन्छ नि, खाने खिची खिचिने खिचिने भन्ने हुन्छ नि। अब सँगै काम गर्ने मान्छेहरूसँग पैसै नभएको त्यसरी देखिन्छ, किनकि उनीहरूसँग भोलिको लागि चिन्ता छैन होइन, अलिअलि काम गर्न सकेन सिटी अफिसले दिइहाल्छ। अब यसको लागि चाहिँ जापानमा के भन्छ, सेइकाचु होबो भनेर भन्छ होइन, सेइकाचु होबो भनेर भन्छ। यो चाहिँ अब हाम्रो यो योकोहामा सिटी टोकियोमा चाहिँ अहिले 15 मान जति गरेर होला महिनाको होइन, यो योकोहामा चाहिँ अहिले 13 मान दिन्छ। काम गर्नु नगर्नु होइन, काम गरेपछि त तपाईँ कामबाट आइसक्यो, कामभन्दा तपाईँको अहिलेको अवस्था है, तपाईँसँग काम गर्न सक्ने अवस्था छैन होइन, तपाईँले काम गर्न सक्नुहुन्न, तपाईँको हेल्थली होस् अथवा तपाईँको मेन्टल्ली होस् होइन, कुनै पनि कारणले तपाईँले काम गर्न सक्नुहुन्न भनेपछि होइन सेइकाचु फुकुसी भनेर भन्छ। त्यहाँ गएर सिन्से गर्नु हो भने चाहिँ अहिले यो कामको कन्डिसनमा चाहिँ 13 मान दिन्छ होइन, जिउसानमा चाहिँ काम नगरिकन यत्तिकै जापान सरकारले चाहिँ त्यसरी पाल्छ। अब यो भयो भने चाहिँ तपाईँसँग ओकिना जाइसानहरू जस्तै अब तपाईँको ल्यापटप चाहिँ राख्न पाइन्छ होइन, अलि ठुल्ठुला कुराहरू चाहिँ राख्न पाइन्छ, त्यो सबै जापान सरकारले लान्छ होइन। तपाईँको ब्याङ्कमा डिटेलहरू हेर्छ, ब्याङ्कको पैसाहरू हेर्छ होइन, तपाईँसँग केही छैन भनेपछि तपाईँले बाँच्नको लागि पैसा चाहिँ जापान सरकारले दिन्छ। अब त्यो भयो भने तपाईँले हस्पिटलतिर गएको पैसा पनि लाग्दैन होइन, अनि त्यहाँ अरू अरू फेसिलिटीहरू पनि छन् कि सही अब गरेका, त्यो चाहिँ अब जापानिज हामीले बुझाएको ट्याक्स हुन्छ त्यहाँबाट गरिरहेको हुन्छ। किनकि समाजमा बसेपछि एउटालाई दुःख पर्दा अर्काले सहयोग गर्ने, अर्काले दुःख पर्दा अर्काले सहयोग गर्ने भन्ने चाहिँ जापानिजहरूको एउटा मानसिकता हो। अब त्यो भएर जापान जो हाम्रो सिन्सा पोइन्ट हुन्छ किका गर्दाखेरि त्यति बेला चाहिँ हाम्रो जबको यसले अन्त्य गरेर गर्छ कि गर्दैन र भोलिका दिनमा अन्त्य गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ थिङ्किङ गर्नुपर्ने हुन्छ। ल भोलिका दिनमा गर्छ कि गर्दैन भन्ने थिङ्किङ चाहिँ अहिलेको यो मान्छेको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँनिर ध्यान दिनुपर्ने हुन्छ है। जस्तै अब तपाईँले काम चेन्ज गरिरहनु भयो, भोलि म काम चेन्ज नगरिकन काम गरिरहेको छु भन्नुहुन्छ भने चाहिँ अब त्यति चाहिँ विश्वास लाग्दैन मलाई नै। भनेपछि चाहिँ यिनीहरूलाई कसरी विश्वास लाग्ला भन्ने एउटा कुरा। तपाईँले के गर्नुहुन्छ, मुखले त अब जे पनि भन्न सकिन्छ नि, ए म एउटै कम्पनी 10 वर्ष गर्छु अथवा 5 वर्ष गर्छु 15 वर्ष गर्छु होइन, आजीवन एउटै कम्पनीमा गर्छु भनेर भनिन्छ। तर पनि जिसैमा त्यो छ कि छैन, जे चाहिँ के छ भन्ने कुरा चाहिँ ध्यान दिन हेर्नुपर्ने हुन्छ।
र मान्छेहरू सबैले हेर्ने पोइन्ट भनेकै त्यही हो। अब अहिले गरे छैन भने भोलिका दिन यसले गर्छ भनेर विश्वास गर्ने। जस्तै अब गरिरहेको मान्छेले अहिले काम छोडिरह होइन, अब भोलि पनि त्यही मान्छेले काम गर्छ कन्टिन्यू भन्ने चाहिँ छैन नि त। त्यो भएर चाहिँ हामीले त्यहाँनिर हेर्छौँ। सरस्वती मैले एउटा मातोमा गरेको पोइन्ट छ त्यहाँनिर हेरौँ है। एउटा श्रमको स्थिरता भनेर हुन्छ होइन। अब यदि तपाईँले काम जापान सरकारले चाहिँ तपाईँको जीवनको स्थिर छ कि छैन भनेर हेर्ने गर्छ होइन, तपाईँले राम्रोसँग गर्ने नगर्ने भनेर हुन्छ। त्यो चाहिँ कम्पनीमा फोन आउँछ यताउता भनेर मैले पहिला नै अरू अरू भिडियोमा भनेको छु, त्यहाँ गएर हेर्नु होला है। अनि अर्को चाहिँ इन्कम हुन्छ, तपाईँको वार्षिक इन्कम चाहिँ एकजनाको लागि चाहिँ 300 मानभन्दा माथि हुनुपर्ने हुन्छ है। तपाईँले काम छोड्दा बित्तिकै एक महिना अथवा 2 महिना तपाईँ खाली बस्नु भने चाहिँ त्यहाँनिर 300 मान कट्दैन होइन। अनि सुरु सुरुमा तपाईँको पहिलो पहिलो वर्षमा बोनस पनि आउन्न, बोनस आएन भने चाहिँ तपाईँको 300 मानभन्दा माथि पुऱ्याउन गाह्रै हुन्छ है। अब नर्मल मान्छेको लागि अलि एक्स्ट्रा ट्यालेन्ट भएर होइन अलि धेरै स्यालेरी पाउनेहरूको मान्छेको चाहिँ यहाँ कुरा छैन है। अलि एक्स्ट्रा ट्यालेन्ट भएको र धेरै स्यालेरी पाउने मान्छेले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन है। मैले चाहिँ इप्पानदेखि नर्मल मान्छेले है नबुझेकोलाई मैले जानेको कुरा मात्र भनेको हो है। अनि जो तपाईँले गर्ने जागिरबाट आउने तलब हुन्छ त्यसले चाहिँ तपाईँले केही नगरिकन दुःख नपाइकन जीवनयापन गर्न सक्नुहोस् भन्ने चाहिँ उनीहरूले हेर्ने कुरा हो कि है। अनि यदि तपाईँको सिन्साचिउ छ है भनिसकेपछि चाहिँ तपाईँले होइन तुरुन्त हाम्रो एउटा तान्तो किमारू भए हुन्छ है। अब तपाईँको यो न्युकान जस्तो होइन कि न्युकानमा पनि भित्रभित्र तान्तोहरू चाहिँ धेरै हुन्छ, तर पनि होमकेकोमा चाहिँ तपाईँको जो हामीले पासपोर्ट सिन्से गर्छौँ त्यहाँनिर चाहिँ हामीले तान्तोसँग चोकसोची भेटिया हुन्छौँ कि चोकसा कुरा गरिरहेको हुन्छौँ, त्योसँग भेटिरहेको हुन्छ, डाइरेक्ट फोन हान्ने होइन यताउता हुन्छ। न्युकानमा त हामीले फोन हान्ने पनि तान्तोसँग पुऱ्याउँदैन, एउटा बिचको फोन उठाउने मान्छेले हजुर हुन्छ म भनिदिन्छु भन्ने मात्र हो होइन। अब अमेरिकामा चाहिँ डाइरेक्ट तान्तोसँग कुरा गर्ने हो, त्यो भएर चाहिँ हामीले जे हुन्छ यतिकै नै हेङ्को भयो भने तान्तोलाई भनिहाल्ने हो। अब म पनि भिसा एप्लाई गरिरहेको थिएँ यहाँ, भिसा एप्लाई गर्दै गर्दा होइन त्यो भइहाल्यो। अनि नेपाल गएको बेलाको होइन, नेपाल जाने बेला उ गर्ने बेला मैले सबै होको गरेर पछि नेपालबाट आइसकेपछि पेपर बुझाइदिएर होइन पासपोर्टमा छाप हानेको त सो सब बुझाइदिएर गरेको हो। त्यो भएर चाहिँ यतिकै केही यतिकै तलमाथि हेङ्को भइहाल्यो भने तुरुन्त भन्नुपर्ने हुन्छ। हेङ्को गर्दाखेरि के के कुन कुन कुरा भन्नुपर्छ भने त्यो छुट्टै छ। अनि अर्को कुरा चाहिँ यदि तपाईँलाई काम अनुसार पनि हुन्छ होइन, तपाईँले हेङ्को गर्दा बित्तिकै सुइरो सिकाएको समस्या निकाल्यो भनेर भन्छ। जस्तै अब तपाईँले एउटा काम गर्नुभयो, त्यही कामबाट एप्लाई गर्न छ, बिचमा सिन्साजीमा तपाईँले काम चेन्ज गर्नुभयो अरे भनिसकेपछि तपाईँले यत्तिकै तेन्सोको तोदोके मात्र गरेर हुन्न कि न्युकानमा तपाईँले त्यो कामसँग म्याच हुन्छ भने चाहिँ न्युकानले एउटा पेपर दिन्छ होइन, त्यो पेपर पनि लिनपर्ने हुन्छ है। त्यो चाहिँ अब होमकेको तान्तोले तपाईँलाई सिजी गर्छ, त्यसमा सीताका भनेर भन्छ। अनि के एक्स हो अनि तपाईँको के रिजन हो त्यो सबै बुझाउनु पर्ने अवस्था पनि आउन सक्छ है। अनि अर्को छ हाम्रो खाइसाको बदल चाहिँ रिउ चाहिँ के हो, के का लागि बुझाउने भन्ने हुन्छ होइन, किन चेन्ज गरिस् त भन्ने कुरा हुन्छ है। अब एउटा सकारात्मक कारण पनि अब राम्रोसँग भन्नु पऱ्यो होइन, एउटा चाहिँ स्किल अप गर्नु पऱ्यो होइन, अथवा क्यारियर अप होइन, एउटा राम्रो राम्रो कुरा चाहिँ अब अहिलेको भन्दा केही बेटरको लागि चाहिँ मैले कम्पनी छेड्दैछु भनेर चाहिँ भन्नु पऱ्यो है। अब यो चाहिँ तपाईँले साँचो बोल्नु पऱ्यो होइन, अब झुटो बोलेपछि यिनीहरूले थाहा पाइहाल्छन् है। झुटो बोल्दामा उनीहरूले तपाईँले जे जे भन्छ अँ अँ भन्ने चाहिँ होइन, त्यति सोझा जाप्ने चाहिँ हुँदैनन् यिनीहरू चाहिँ, जो हाम्रो सिंसा गर्छन् यिनीहरू खतरा खतरा दाइगाको पास गरेर होइन, टप टप क्लासका दाइगाको पास गरेर अनि यो जापान सरकारले लिने खतरा इक्जाम पास गरेर आएर यहाँ आएर कति केन्सु गरेर हामी जस्ता मान्छे कतिजनाको होइन सिन्सेको त्यो केन्सु गरेर उकेहरू भइसकेपछि बल्ल तान्तो माकसो गर्ने हो होइन। अब तपाईँलाई देशै नागरिकतै चेन्ज गराइदिने मान्छे भनेको तपाईँको यो सानातिना हाम्रा झुटसँग तिनले झ्याप्पै पत्याइहाल्छन् भन्ने चाहिँ हुँदैन, उनले क्रस भेरिफाई त गरिहाल्छन्, कम्पनी कहाँ छ के छ के हो भनेर चाहिँ यिनीहरूले हेर्छन् है। त्यही भएर सकेसम्म झुटो चाहिँ नबोलौँ भन्छु, जे कुरा पनि जे हो त्यही यथार्थ भन्ने नि होइन। बरु कोही हामीले गल्ती गरेका छौँ उ गरेका छौँ भने आइएमआर गर्ने एउटा मान्छे हो, जसबाट पनि जसकोबाट पनि गल्ती हुन्छ है। अब मबाट पनि हुन्छ, हजुरबाट पनि हुन्छ, त्यो तान्तोबाट पनि हुन्छ, सबैबाट हुन्छ कि गल्ती चाहिँ। अब झुट बोल्यो भने त्यहाँभन्दा नराम्रो चाहिँ केही हुँदैन कि। अब जे हो त्यही भनिदिनु, ल यस्तो यस्तो हो होइन, म यो यो कारणले गर्दा टेन्सन गरेको भनिदिने होइन। अब हुन्न भने चाहिँ यो वर्ष हुन्न भने यो वर्ष तोरिसकेको गर्ने, अर्को वर्ष एप्लाई गर्ने। अब फेरि तपाईँ एकचोटि भएन भने अर्कोचोटि त्यही तपाईँलाई रिउ नै थाहा हुन्न, रिउ थाहा नभएपछि चाहिँ गाह्रो हुन्छ एप्लाई गर्न, रिएप्लाई गर्नलाई है। अब मैले यो बाहिर बाहिर मान्छेबाट सुनेको होइन, एकचोटि आएन भने चाहिँ नेक्स्ट टाइम एप्लाई गर्दा चाहिँ फुकानो जस्तै हो होइन, के का निकाल्न चाहिँ सकिन्न, अन्त गाह्रै हुन्छ भनेर भन्छन् मान्छेहरू।
अब तपाईँको मेन भनेको चाहिँ मेरो आफ्नो अब यहाँनिर चाहिँ मेरो इकेन चाहिँ के सुन्नुहोस् भनेर भन्नुहुन्छ भन्दाखेरि यदि तपाईँले तेन्सुको गर्ने सोच्नुहुन्छ भने चाहिँ अहिले एप्लाई गर्दै नगर्नु है। तेन्सुको गर्नु, तेन्सुको गरेर एक वर्षसम्म काम गर्नु, एक वर्षसम्म काम गरिसकेपछि बल्ल तपाईँको स्यालेरी आउँछ है। मैले यहाँनिर काम गर्दाखेरि जस्तै अब मेरो यहाँ ए भन्ने कम्पनीमा काम गर्दा मेरो 300 मान थियो अनि होइन, मैले बी भन्ने कम्पनीमा काम गरेँ, एक वर्षमा मेरो 400 मान भयो होइन, 100 मान प्लस गराएँ होइन, प्लस यसमा मैले यस्तो स्किल सिकेँ भनेर चाहिँ तपाईँले जिसेकी पनि हुनु पऱ्यो क्या। गेन्सेन चौसे हो खाजे समयसोबाट थाहा भइहाल्छ मैले पहिलाको कम्पनीमा यति काम गर्दाखेरि यति पैसा आएको थियो, अहिले चाहिँ यति गर्दाखेरि यति आयो, त्यही भएर मैले छोडेको हुन्छ। अब मैले पनि तेन्सुको गरेको थिएँ पहिला होइन, मलाई पनि तेन्सुको कारणहरू धेरै सोझो, पहिलाको कम्पनीमा के के गरेको थिएँ, कतिजना मान्छे थिए, के थिए भनेर दुनियाँ सोझो त्यो मेन्सेचुमा है। अब मेरो मेन्सेचुको भिडियो हेर्नु पाएन भने त त्यहाँ गएर हेर्नु होइन। त्यो भएर चाहिँ तपाईँले किन चेन्ज गरिस् के गरिस् भनेर चाहिँ सब सोध्छ। त्यही भएर एकदम बेटर यदि तपाईँले तेन्सुको गर्ने खानगारी गरिरहनु भयो भने चाहिँ अहिले तत्काल एप्लाई नगर्नुहोस्, एक वर्ष वेट गर्ने, एक वर्ष एकै वर्ष त हो, आज आज भोलि भोलि गर्दा गइहाल्छ होइन। अब तपाईँ अहिले आत्तिएर अहिले एप्लाई गरेर त्यहाँ बिचमा गएर मेन्सेचुमा ट्याङ ट्याङ र तुङतुङ गर्नुभन्दा होइन त्यो टेन्सन खोप बोक्नु, अब फेरि त्यही रिजनले पनि नदिने पनि सम्भावना हुन्छ होइन। अब यस्ता कुराहरू हुँदा हुँदै चाहिँ तपाईँले अब हतार गरेर एप्लाई गर्नुभन्दा यदि खानगारी गरे भने चाहिँ अहिले तत्कालै नगरौँ। यदि दोस्तीमा गर्नै पऱ्यो भने चाहिँ तेन्सु गर्दा बित्तिकै तपाईँ सुरोसिकाको समस्या लिनु, सुरोसिकाको समस्या ल्याएर अहिले कति पैसा दिन्छ के गर्छ भनेर तिनीहरूले भन्छन्। अनि त्यो स्यालेरी सिटहरू बुझाउनु मागे जे जे बुझाउँछन् बुझाउने। अनि यदि यहाँ यस्तो गर्दा गर्दै पनि कसैलाई चाहिँ ल तिमी 400 मान, ल यहाँ अहिले 300 मान छ, पछि त्यहाँ गएर 400 मान कमाउँछौ भने एक वर्षसम्म तिम्रो डकुमेन्ट होल्ड गरिदिन्छु होइन, यहीँनिर राखिदिन्छौँ, 400 मान कमाएर देखाएर पछि फेरि भन नि त भन्ने केसहरू पनि आएका छन् है। त्यो भएर चाहिँ अहिले एउटा आफ्नो लाइफको कुरालाई भएर चाहिँ एकदम मध्यनजर गराएर गर्ने है। अब यहाँनिर चाहिँ हल्का झुटा झुटा जो हो चाहिँ मान्छेहरूमा यथार्थ आएको कुरा छ है। अब के भनेर भन्नुहुन्छ भने अस्ति एउटा मेरो कमेन्टमा आएको कुरा यहाँ गरिहालौँ होइन। कमेन्टमा के आएको थियो भन्दाखेरि चाहिँ मैले 2000 जस्तै 2015मा मैले ट्याक्स तिरेको थिएन, पछि गएर 16मा गएर ट्याक्स तिरेँ, त्यसपछि पनि अहिले एप्लाई गर्दाखेरि मिल्दैन भनेर भन्छन् सर, के हो भनेर भनेको थिएँ है। त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ सब तिर्नु भएको छैन, त्यहाँनिर भर पर्छ तपाईँको पहिला के थियो कस्तो थियो। अहिले चाहिँ मिलाउनु भएन होइन, पहिला चाहिँ के थियो कोसँग चाहिँ अहिलेसम्म चाहिँ पासपोर्टलाई त्यस्तो फरक परेको छैन। यदि एजियु हो भनेपछि 5 वर्षको सबै हेर्छ होइन, पासपोर्ट हो भने चाहिँ अहिलेसम्म चाहिँ तपाईँले एप्लाई गर्ने बेलासम्म चाहिँ सबै तिर्नु पऱ्यो। पहिला चाहिँ अकुरे भएको भए पनि त्यस्तो फरक पर्दैन है, यो मेरो चिसेकी अनुसार। ल आजलाई यति गरौँ है। अब कमेन्टहरू त्यस्तो केही छ भने जेन्युन कमेन्टहरू छ भने चाहिँ कमेन्ट गर्न पनि सक्नुहुन्छ, मलाई इनबक्स गर्न पनि सक्नुहुन्छ। हस्, thank you.